गाडी नचढेर बिजोग रमाइलो भयो यार, पानी दड्किरहेको नि त गाइज यार। अब यो चढ्छ कि चढ्दैन है? गयो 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 गयो, ल त्यो पनि चढिदिरहेको भने। पानीमा यसरी दौडिनु पऱ्यो गाडी नचढेर, के गर्नु यस्तो पनि कहिलेकाहीँ मेमोरी हुन्छ। हेलो हेलो साथीहरू, काठमाडौँ त आइयो, अब घुम्नतिर पनि यसो जानु पऱ्यो, तिमीहरूलाई नयाँ नयाँ ठाउँतिर देखाउनु पऱ्यो होइन। सो अब हामी एकछिन बाहिर घुम्नको लागि निस्किन्छौँ होइन, कहाँ कहाँ के हो। अनि यहाँ चाहिँ चितवनभन्दा अलि शीतलो छ, यहाँ खाएको खाइ गर्न मन लाग्छ, भोक लागेको लागै हुन्छ, अनि त्यसपछि सुतेको सुतै गर्न मन लाग्छ, लास्टै अल्छी लाग्छ कि काठमाडौँमा गाइज होइन। त्यो त्यही हो, अब हामी बाहिर घुम्न निस्किँदैछौँ, कहाँ जाने के गर्ने थाहा छैन, अब वहीँ गएर म देखाउँछु। भिडियो नछुटाइकन हेरौँ है लास्टसम्म। फाइनल्ली म जुत्ता लगाएर रेडी भइसकेँ। यो जुत्ता चाहिँ म चितवन हुँदाखेरि किने हो, जे होस् ठिकै छ, त्यस्तो राम्रो पनि छैन होइन, त्यति हाई क्वालिटीको महँगो पनि होइन, नर्मल नर्मल जुत्ता हो। अब यता पनि किन्नै पऱ्यो एक दुई जोड। कस्तो साथीहरू, कस्तो छ मेरो जुत्ता? घर वरपरको मौसम यस्तो दामी देखिया छ अहिले होइन, जे होस् बादल लागेको छ, अघि चाहिँ अहिले पानी परिरहेको थियो, अहिले पानी परिरहेको छैन। यही मौका पारेर चट्ट चल्दिउँ न त यसो बाहिर फ्रेस हुन भनेर हो। Hello, how are you?
All good.
अर्की यहाँ चाहिँ पुरा चट्ट रेडी भएर है, के गर्ने भ्लगर भाइ भाइ चाहिँ यस्तो भिडियो खिच्दै हिँड्छ। ल फाइनल्ली हाम्रो यात्रा सुरु भयो। गेट लगायो होइन राम्रोसँग? अच्छा तो ठीक है, फिर गेट तो अच्छी तरह से लगाना चाहिए ना, शाम को आने टाइम में अंदर जाना है। अनि काठमाडौँमा पानी परिरहेको अलिअलि हल्का फुल्का, त्यो भएर आजको मौसम चाहिँ एकदम बवाल दामी छ होइन। त्यो त्यही हो, कहिलेकाहीँ घुम्न जानुपर्छ होइन, फ्रेस भइन्छ। कति घरभित्र मात्र बसिरहनु, घरभित्र रुममा बस्यो भनेपछि रोगी भइन्छ। त्यही भएर घुम्नुपर्छ, फ्रेस हुनुपर्छ, हाम्रो दिमाग एकदम फ्रेस राख्नुपर्छ हामीले। यसको नाम के अरे? नम्बर प्लेट अफिस टेकु काठमाडौँ। अनि यो है केटा है, यो विद्युतको के छ कि यहाँ? आकाश त यस्तो बवाल देखिरहेको नि माथि। गाडी कुरिरहेको अवस्था, गाडी आउँदैछ लिन। आयो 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 आयो, यता घुम्यो घुम्यो घुम्यो। के हो यो घर बनाउने? यसैबाट हो क्या? ठुल्ठुलो बिल्डिङहरू बनाउँछ नि गाइस, हो त्यो बनाउने चाहिँ योबाट हो क्या हो जस्तो लाग्छ है मलाई चाहिँ, थाहा छैन। यस्तो घुमिरहेको नि मजाले। यो चलाउने मान्छे चाहिँ कहाँ रहेछ? ऊ त्यो टुप्पामा छ क्या हो यहाँ। डर लाग्दैन होला यस्तो चलाउँदाखेरि, यस्तो अग्लोमा बसेर? है पुरै काठमाडौँ देखिन्छ होला यहाँ माथि बस्यो भने त। खतरा देखिया फेरि माथिको भ्यू पनि बवाल देखिरहेको अहिले। क्या घुमिरहेको कि त्यो कोही गाउँमा डोजर आयो डोजर आयो डोजर आयो भन्दा हेर्न रमाइलो हुन्थ्यो, त्यस्तै रमाइलो हुँदो रहेछ यो हेर्न पनि। त्यत्तिकै रहरले घुमाएको हो कि काम गरेर आयो केही बुझेकै छैन मैले फेरि यहाँ। फेरि बादल ला, आमामा कस्तो कालो बादल हो। कतिखेर घाम लाग्छ कतिखेर बादल लाग्छ। ठाउँ एकदम चिसो छ, ठाउँ त सधैँ चिसो हो, आज मात्रै होइन, काठमाडौँ सधैँ चिसो ठाउँ। ट्याक्कै गाडी पनि आयो हाम्रो होइन, मैले चलाएको गाडी हो यो पहिला एकचोटि, यही गाडीमा जान्छौँ अब हामी। कुर्दा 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 गाडी पनि आयो होइन। ल let's go. यो गाडी चलाएको थिएँ कि मैले पहिला, मैले सिकेको गाडी यही हो। सो फाइनल्ली हामी गाडीमा चढिसकेका छ र अब गाडीमा बसेर सरर जाँदैछौँ घुम्नको लागि। कहाँ जाने हो के हो केही थाहा छैन, अब पुगेपछि मात्र थाहा हुन्छ साथीहरू।
2 घन्टा गरिदियो।
यता हेर नि त, अनि कालो चस्मा लगाएर है।
गाउँ भन्ने डाँडा गाउँ जाने?
डाँडा गाउँ जाऊँ, एकछिन झर्ना जाने हो, झर्ना।
यहाँबाट कहाँ झर्ना जाने?
यस्तो पानी पऱ्यो होला।
त्यही 15 मिनटमा आएर झर्ना।
कहाँबाट?
त्यही डाँडा गाउँबाट। माथि त्यो हाइकिङ गरिरहेको थियो नि मान्छेहरू, त्यही बाटो झर्ना हुँदै। यहाँ भगवान विष्णुको
ओ झर्ना।
खै झर्ना?
घुम्न आएको गाइज, यहाँ कहाँ हो डाँडामा पुरै पानी दड्कियो दड ल पानी आइरह, मजा आयो, पानी आयो यस्तै पुरा पानी परेर।
पानी पर्यो अहिले यहीँ जाऊँ न त।
यहाँ मामा गाडीभित्र बस्नुपर्छ क्या। ल यहाँ रोयल भिल्ला रिसोर्ट भन्ने रहेछ, पानी दड्क्यो मजाले।
माथि टपमा डान्स, उसलाई हो चिकनलाई डान्स। यो यसैमा बच्चाहरू चाहिँ मेन यसैमा जान्छ, खेल्ने ठाउँ छ नि त।
रमाइलो।
पानी परिरहेको छ।
रोयल भिल्ला पानी परेर हाम्रो भिल्ला भयो। घुम्न आएको मान्छे पानी परेर यहाँ यसरी अड्किनु पर्ने भयो।
रिसोर्टमा ल्याएर उ गर्ने हो कि पिकनिक जस्तो गरेर।
ए घुम्न आएका मान्छेहरू यहाँ पानी परेर यसरी थन्किनु पर्यो।
छाता लिएर जाने, हामी त्यसोबाट जाऊँ न। छाता लानु भयो माथि।
भाग्यो साथीभाइहरू।
गार्ड दाइको घर रहेछ क्या यहाँभित्र हो?
हजुर।
तपाईँको घर हो?
मेरो घर हो। खतरा पानी पऱ्यो तर।
पानी परेको।
ए, अर्को छाता पनि भेट्यो। दुईटा छाता भयो।
अब यहाँ पानी
गाडी नचढेर बिजोग रमाइलो भयो यार, पानी दड्किरह्यो नि त गाइज यार। अब यो चढ्छ कि चढ्दैन है, गयो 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 गयो। ल त्यो पनि चढिदिरह्यो भने। ए हाम्रा साथीभाइहरू यसो हेरिरहन् पानी परेर। यहाँ म भिज्दै चट्ट भिडियो खिचिरहेको छु होइन, गाडी चढेन। अब के गर्ने, यस्तो पानी पऱ्यो, गाडी नचढ्दा यहाँ यसरी थन्काइराखौँ हामीले गाडी। अब हामी सबै झऱ्यौँ, अब चाहिँ चढ्न सक्ने प्रबल सम्भावना छ यहाँबाट। यस्तो ठाडो उकालो छ केटा हो, के गर्ने। पानी पानीमा यसरी दौडिनु पऱ्यो गाडी नचढेर, के गर्नु। यस्तो पनि कहिलेकाहीँ मेमोरी हुन्छ। पानी दड्किया, गाडी चढेन, सबै हामी गाडीबाट झऱ्यौँ, अनि त्यसपछि चाहिँ गाडी चढ्यो। यस्तो रमाइलो ठाउँ छ यार। हाइट। हामी घुम्न आएको ठाउँ चाहिँ बुढानीलकण्ठको डाँडा गाउँ हो कि के भन्ने ठाउँ रहेछ होइन। मैले अघि भिडियो सुट गर्दाखेरि भनेको थिएन कुन ठाउँ हो भनेर। हामी चाहिँ बुढानीलकण्ठ आएका छौँ है। ल फाइनल्ली गाइज हामी डाँडा गाउँ भन्ने ठाउँमा आइसक्यौँ है। यस्तो पानी पर्दै गाडी यता पार्किङ गरेर यस्तो रहेछ पुरै, यतातिर रिसोर्टहरू रहेछन् यहाँ। ए डाँडा गाउँ भनेर लेखेको छ यहाँ। यताबाट यस्तो भ्यू दामी देखिँदो रहेछ, यहाँ पार्किङ रहेछ। सो फाइनली गाइज रिसोर्टमा पनि आयौँ होइन। अब भोक पनि लागिरहेको थियो, केही खाजासाजा खाऊँ न त भनेर रिसोर्टमा आइयो। अब यसो हेरिदिन परिहाल्यो मेरो थोपडा कस्तो भयो भनेर। पानीले भिजेको अनुहार छ तर गोरो देखिया रहेछु। अनि पछाडि चाहिँ दह्रो रमाइलो गरिरहेको थिएँ केटाहरूले, गेम सेम खेलिरहेको थिएँ कोही सबै आफ्नो आफ्नो तालमा होइन, म पनि आफ्नो तालमा।
र फाइनली फर्स्टमा चाहिँ सबैजनालाई टेबलमा चिया आयो। अनि हामीले चाहिँ चियामा त्यो चिनीहरू यताउता सबै घोलघाल पार्यौँ होइन, टक्क सबैले मिलेर यताउता। अब टक्क यो चिया चाहिँ हानिदिनु पर्ने हुन्छ। वा, यस्तो बब्बाल देखिरह यो चिया। टक्क उता पछाडिको भ्यू हेर्नुहोस् गाइज, बबालै मजा आइरहेको छ होइन। अब चिया पनि हानिदिनु परिहाल्यो। ल, अब फाइनली मैले चिया पनि पिएँ होइन। जे होस् मजा आइरहेको, एकदम शीतलो भयो। रिसोर्टमाथि हावा पनि चलिरहेको थियो हल्का फुल्का, पानी परेको भएर होइन। यताउताको भ्यूसँग रमाउँदै र यो हेरेर दिदीले पनि ल मलाई पनि देखा नि त भाइ भनेर यसो भने, अनि मैले दिदीलाई पनि देखाइदिएँ होइन। जे होस् दुई भाइना भएर मस्तसँग चिया पिइरहेछौँ। उता सबै आफ्नो आफ्नो तालमा छन् मान्छेहरू सबै, हामी आफ्नै तालमा, सबै आफ्नै तालमा, संसार आफ्नै तालमा होइन। त्यही हो है त कुरो। ल, एकदम बवाल मजा आयो। फाइनल्ली हामी यहाँ चाहिँ आएर हल्का चिया नास्ता खाजा साजा खायौँ होइन। अब रात पर्न लागिसक्यो, अब चाहिँ हामी यहाँबाट जान्छौँ। सो गाइज, यहाँबाट चाहिँ यस्तो दामी भ्यू देखिँदो रहेछ। यता गहिरो गहिरो खाल्डो रहेछ होइन, टक्क तल घरै घर रहेछ नि, यता डाँडो भयो, यस्तो रहेछ यहाँको भ्यू। यता बादल लागेको कुहिरो टक्क क्या दामी देखिएको छ। यता चाहिँ रिसोर्टै रिसोर्ट रहेछ पुरै। यहाँ तल यो पार्किङ भइहाल्यो। रात पर्न लाएर खासै राम्रो भ्यू चाहिँ देखिएको छैन। अनि यहाँबाट चाहिँ यता माथि कता झर्ना पनि छ अरे घुम्न जाने ठाउँ। हामी चाहिँ आज झर्नामा जानु पाएन, मैले तपाईँहरूलाई चाहिँ झर्ना देखाउन पाएन, सो त्यसको लागि सो सरी होइन। हामी चाहिँ बुढानीलकण्ठको डाँडागाउँ भन्ने ठाउँमा आयौँ। यस ठाउँ रमाइलै रहेछ। अब नेक्स्ट टाइम कहिले यहाँ झुक्किएर घुम्न आइएछ भने म देखाउने कोसिस गरौँला होइन। रात परिसक्यो, त्यही भएर फ्ल्यास लाइट बालेर भ्लग गर्नु परिरहेछ। सो त्यही हो। सो फाइनल्ली गाइज, हामी चाहिँ रुममा पुग्यौँ होइन। एकदम बवाल रमाइलो भयो। तर एउटा कुरो चाहिँ के भयो भन्दाखेरि त्यहाँ एउटा झर्ना रहेछ होइन, त्यो झर्ना चाहिँ जान पाइएन कि। सो हामी ढिलो गएको थियौँ, छिटो गएको भए चाहिँ झर्ना पनि हेर्न पाइने रहेछ। तर हामी चाहिँ अलिक ढिलो गएको भएर त्यहाँ 4 बजीभन्दा पछाडि इन्ट्री नै नहुँदो रहेछ होइन। अनि हामी चाहिँ 4 बजे यहाँबाट गएको, अनि कहाँबाट झर्ना हेर्न पाउनु। तर झर्ना चाहिँ राम्रो छ अरे। सो एकदमै रमाइलो भयो। हामी बुढानीलकण्ठ गएका थियौँ होइन। एकदम घुमेर मस्तसँग पानी पानीमा भए पनि भर्खरै रुममा आएँ। अनि भिडियो तपाईँहरूलाई कस्तो लाग्छ होइन, I hope सबैलाई राम्रै लाग्छ होला, राम्रै लाग्यो होला हेरेर होइन। आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि म चाहिँ अब मिनी ब्लग बनाइराख्ने गरेको आजसम्म होइन। आज धेरै समयपछि चाहिँ मैले यस्तो लङ भिडियो बनाएको। मेरो त थर्र पुरै त्यो हात काम दिइरह्यो भने म त छक्क परेँ एकछिन त। त्यस्तो हुँदो रहेछ। जस्तो हामीले गाडी सिक्छौँ, गाडी सिकेको लगभग 2-3 महिना हामीले गाडी चलाएन भने चाहिँ फेरि हामीले रिस्टार्ट गर्दाखेरि हाम्रो हात खुट्टाहरू थर्र काँप्छ। त्यस्तै भएको क्या मलाई पनि आज। सो त्यस्तो हुन्छ, रेगुलर गऱ्यो भने चाहिँ त्यस्तो हुँदैन, तर त्यस्तो हुँदो रहेछ। सो त्यही हो, आजको भ्लगलाई यतैतिर व्यवस्थापन गरिदिनु पर्ने हुन्छ। Bye bye guys, take care.